साथीहरू, यदि तपाईको उमेर कम छ र तपाईको कपाल फुलिरहेको छ, यानि कि तपाईको कपाल सेतो भइरहेको छ भने यो भिडियो तपाईको लागि हो। साथीहरू, भिडियो अन्तर्गत रहेर म तपाईलाई तीनवटा सबैभन्दा बेस्ट, सबैभन्दा शक्तिशाली जडीबुटीको बारेमा जानकारी दिन्छु, जसको सेवन र जसको प्रयोग लगातार तपाई केही दिनसम्म गर्नुभयो भने यसले तपाईको सेतो हुन लागेको जुन कपाल छ त्यसलाई त्यहीँ रोकेर बाँकी कपाललाई सेतो हुनबाट जोगाउन र त्यसलाई अझै कालो बनाउन तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यो भिडियो महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा यसको प्रयोग गर्ने तरिकाको बारेमा जान्नुहोला। कुन जडीबुटी कति मात्रामा कसरी प्रयोग गर्न सकिन्छ यो जान्न अत्यन्त जरुरी छ। यदि तपाईँ यसलाई सही तरिकाले प्रयोग गर्नु भएन भने यसले तपाईँले फाइदाको ठाउँमा नोक्सान पुर्याउन सक्छ। त्यसकारण भिडियो अन्तिमसम्म हेरेर सबै कुराको जानकारी प्राप्त गरेर मात्र यसको प्रयोग गर्नुहोला। सबैभन्दा एक नम्बरमा रहेको छ भृङ्गराज। साथीहरू, भृङ्गराजलाई आयुर्वेदमा केशराज भन्ने गरिन्छ। यसभित्र प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट र भरपूर मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। साथीहरू, हाम्रो कपालको जरामा एउटा तत्त्व जम्मा हुने गर्छ जसलाई ROS भनिन्छ। यसको full form reactive oxygen species हो। जब यो जरामा जम्मा हुन्छ त्यति बेला त्यहाँ मेलानोसाइटका जुन सेलहरू हुने गर्छन् त्यसलाई ड्यामेज गर्छ, त्यसलाई क्षति पुर्याउँछ, जसले मेलानिन नामको तत्त्व उत्पादन गर्छ। र जब मेलानिन बढी मात्रामा उत्पादन हुन्छ यसले हाम्रो कपाललाई कालो बनाउन मद्दत पुर्याउँछ। अब यो जुन भृङ्गराज छ यसले के गरिदिन्छ, त्यो जुन रिएक्टिभ अक्सिजन स्पेसिस नामको तत्त्व छ त्यसको मात्रालाई घटाउँछ, जसको कारणले गर्दा यो जुन हाम्रो मेलानोसाइटका सेलहरू छन् त्यो स्वस्थ रहने गर्छन्, त्यसमा क्षति हुन पाउँदैन र त्यो मेलानोसाइटका सेलहरूले मेलानिन प्रचुर मात्रामा उत्पादन गर्छन्, जसको कारणले गर्दा सेतो हुन लागेको कपाल त्यहीँ रोकिन्छ र बाँकी कपाल चाहिँ कालो हुन थाल्छ। यसको साथसाथै यसले कपालमा रक्त सञ्चारको मात्रालाई बढाउँछ, जसको कारणले गर्दा कपाललाई आवश्यक अक्सिजन र पोषक तत्त्वहरू प्राप्त हुने गर्छ, जसको कारणले गर्दा कपाल एकदमै स्वस्थ र कालो हुन थाल्छ। साथीहरू, यसको प्रयोग गर्ने तरिका म भिडियोको लास्टमा बताउँछु। दोस्रो नम्बरमा रहेको छ अमला। अमलामा सबैभन्दा बढी अनुसन्धान भएको छ। यसभित्र भिटामिन सी प्रचुर मात्रामा रहेको हुन्छ। यसका साथसाथै यसमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। रहेका पावरफुल एन्टिअक्सिडेन्टले मेलानोसाइटका कोषहरूलाई क्षति हुनबाट बचाउँछन्, यानि कि त्यसलाई सुरक्षा प्रदान गर्छन्, जसले मेलानिन प्रचुर मात्रामा उत्पादन गर्छ र त्यही मेलानिनले हाम्रो जुन कपाल छ यसलाई कालो बनाइराख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो, यसमा प्रचुर मात्रामा रहेको भिटामिन सीले कोलाजेनको मात्रालाई बढाउँछ, जसको कारणले गर्दा कपालको जुन छाला छ त्यो एकदमै हेल्दी हुने गर्छ, एकदमै स्वस्थ हुने गर्छ, जसको कारणले गर्दा कपाल हाम्रो एकदमै स्वस्थ रहने गर्छ। तेस्रो, यसले खानामा रहेको जुन आइरन छ त्यसको शोषणलाई बढाउँछ, जसको कारणले गर्दा शरीरभित्र आइरनको कमी हुन पाउँदैन र हाम्रो कपाल एकदमै स्वस्थ रहने गर्छ, चम्किलो रहने गर्छ। यसको पनि प्रयोग गर्ने तरिकाको बारेमा भिडियोको लास्टमा यहाँहरूलाई जानकारी दिन्छु। तेस्रो नम्बरमा रहेको छ कडी पत्ता। साथीहरू, अमला जस्तै कडी पत्तामा पनि अत्यधिक मात्रामा अनुसन्धान भएको छ र सबै अनुसन्धानले कडी पत्तालाई कपालको लागि अत्यन्त लाभकारी मानेको छ। साथीहरू, कडी पत्ताभित्र पनि प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट, आइरन, क्याल्सियम, विभिन्न किसिमका फ्लेभोनाइड्सहरू रहेका हुन्छन्। जब हामी यसको सेवन गर्छौँ अथवा यसको प्रयोग गर्छौँ, यसले मेलानिनको उत्पादनलाई बढाउँछ। मेलानिनको उत्पादन बढ्ने बित्तिकै हाम्रो कपाल कालो हुन थाल्छ, यानि कि कपाल चाहिँ सेतो हुन पाउँदैन। यसले कपालको जरामा रहेको सुजन इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ। यसको कारणले गर्दा यसले हाम्रो कपाललाई चम्किलो, बलियो र स्वस्थ राख्न साथै सेतो हुनबाट जोगाउन हामीले मद्दत पुर्याउँछ। यसरी साथीहरू, यो जुन तीनवटा शक्तिशाली जडीबुटी छ यसलाई कपालको लागि अत्यन्त फाइदाजनक मानिएको छ। यसको प्रयोग गर्ने तरिकाको कुरा गर्ने भने नियमित रूपमा आधा चम्चा शुद्ध अमलाको पाउडर हामी दिनमा एक पटक सेवन गर्न सकिन्छ। यो हाम्रो लागि अत्यन्त लाभकारी र सुरक्षित मानिन्छ। दोस्रो, नियमित रूपमा 5वटा कडीको पत्ता हामी चबाई चबाई सेवन गर्न सकिन्छ। यो पनि हाम्रो लागि सुरक्षित मानिन्छ, दिनमा एक पटक। तेस्रो नम्बरमा रहेको जुन भृङ्गराज छ यसलाई खानुको सट्टा यसको प्रयोग गर्नु हाम्रो लागि अत्यन्त लाभकारी हुन्छ। के गर्नुहोला, बजारमा जानुहोला, कुनै राम्रो कम्पनीको भृङ्गराज तेल किनेर ल्याउनुहोला। अब यही भृङ्गराज तेलले नियमित रूपमा आफ्नो कपालको जरामा मसाज गर्नुहोला। मसाजले तपाईँको जुन मेलानोसाइटका कोषहरू छन् त्यसलाई बाहिरबाट सुरक्षा प्रदान गर्छ, जरालाई बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ, रक्त सञ्चारलाई बढाउन मद्दत पुर्याउँछ भने अमला र यो जुन कडीको पत्ता छ यो भित्रबाट तपाईँले मद्दत पुर्याउने कार्य गर्छ, जसले तपाईँलाई केही दिनमै तपाईँको जुन फुल्न लागेको जुन कपाल छ त्यसलाई रोकिदिन्छ र बाँकी कपाललाई यसले एकदमै कालो बनाइराख्न मद्दत पुर्याउँछ। यसको साथसाथै यदि तपाईँलाई कपाल झर्ने समस्या छ भने त्यसलाई पनि यसले समाधान गर्न तपाईँले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ।
साथीहरू, यो तीनैवटा उपाय अत्यन्त प्रभावकारी छ, तर यो तीनवटा उपाय तपाईँ गर्भवती महिलामा गर्न चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिमा गर्न चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र गर्नुहोला।